गरिदिउँ न अन्त। म चाहिँ खसेँ कि। छ यहाँ ल्याम्मै हान्न दिन्छ एनर्जीको लागि। Yo, what's up, what's up guys? New day, new vlog. It's me, Wild Blue Vlogs, होइन? अनि आज चाहिँ हाम्रो होलिडेको डे 2 है। आज चाहिँ सन्डे हो, हाम्रो 2 दिन बिदा हुन्छ नि त, त्यही भएर आज चाहिँ ड्रेस धुन लागिरहेको छु। यहाँ छ पुगुली, हाई भनिदेऊ पुगुली, हाई भनिदेऊ, यता हेरेर भनिदेऊ न, हाई भनेर बोल न। भाग्ने यो बच्चा काम छैन कि फेरि तिकीमा। अब त्यही हो, अझै लुगा खोज्नुपर्ने हुन्छ। अब यहाँ लुगा चाहिँ यस्तो छ फेरि है, लुगै वाइल्ड छ, वाइल्ड धेरै छ कि धेरै लुगा फेरि यता उता कता कता यता उता कता कता थाहै छैन। लुगा हल्का ठाउँमा नराख्नु पनि रहेछ कि, यस्तो गजाङ गुजुङ छ कि, गजाङ गुजुङ त खारतिर त्यस्तै छ। खै यस्तो छ होइन। अब सिधै कपडै खोजेर भेट्छ यार, कपडै कता कता खोजेर भेट्छ है। ल हाम्रो यहाँनिर पाइसकेको छ पाइप पनि है, चट्ट यति कपडा। अब पहिला सुरु चाहिँ भिजाइदिनु पर्ने हुन्छ है, भिजाइदिनु पर्ने हुन्छ। आजको फेरि वेदर देखाउँछु तपाईँहरूलाई। ल वेदर यस्तो छ है, लभलीवाला, तर लास्टै झ्याउ हुने कि बाहिर जान चाहिँ फेरि। यहाँबाट हल्का उछिन भने फेरि टेन्सन है। यो अहिलेको लागि यो लगाइदिउँ चट्ट हावा, फेरि लास्टै गर्मी छ कि यहाँ। त्यही हो, अब भिजाउनु पर्ने हुन्छ नि ल। मम्मी सरफ छैन, म लुगै भिजाइदिन्छु कि। कता सरफ? सरफ चट्ट पारामा है, यत्रो छ कि कपडा नि। पुगुले के हेरे? पुगुले के हेरे? हाई भनिदेऊ। अब यहाँ कपडा धुन पर्ने हुन्छ है।
कपडा धुनु पर्ने हुन्छ, हाँग्न नि जान्छ भने, हाँग्न नि जान्छ भने। के हो यो रातो यस्तो?
रगत। म आफै हाल्छु।
यो भने
यहाँ बुढी माउले हालिदिन्छ अरे।
तेरो बाउको बुढी माउ, तेरो बाउको बुढी माउ। ल।
अनि यहाँ चाहिँ पहिला सुरु ए टोइलेट चाहिँ ल, टोइलेट रिभिल यसो छ। अब यो राखिदिउँ। पहिला चाहिँ है। र फेरि यहाँ यस्तो गर्नुपर्ने हुन्छ। अब चाहिँ यसलाई एक एउटा गर्दै डुबाउनु पर्ने हुन्छ ल। यसलाई भिजाएर अनि टक्क भात खाएर फेरि आउनुपर्ने हुन्छ धुनको लागि। अहिले ठिक्क 11 बज्यो होला, 11। यसलाई हल्का अब खुट्टाले पनि गरिदिउँ न अन्त।
त्यस्तै हो होइन। अब अहिले त्यो गाइज, म चाहिँ लुगा सुकाउन आइसकेँ। यस्तो घाम छ अघि। यहाँ चाहिँ लुगा। आज चाहिँ हल्का खोला सफा ल कि फेरि। ल, अब लुगा सुकाउनु पर्ने हुन्छ। कता सुकाउनु? खाली छैन ठाउँ यहाँ। कस्तो आँखै ऊ भइरहेको, हेर्न कस्तो छ। फेरि उतातिर चाहिँ पानी पर्ला, पानी परिरहेको हेर्न। उतातिर साइको छ त है। सुक्ला कि नसुक्ला, टेन्सन भयो त। अघि नै धुन्थेँ कि म, सुतेको थिएँ, एकछिन सुत्छु भनेर सुत्दै सुत्दै भइसक्यो। त्यही हो, अब लुगा सुकाउँछु अनि भेट्न पर्छ है त। टेन्सन भयो यार। तल म चाहिँ खसेँ कि। त्यो अब खाजासाजा खानुपर्ने हुन्छ होइन। तल्लोतिर लागौँ। पानी पर्ला जस्तो भएर अलिकति है, अँध्यारो टाइपको भइरहेछ है। पानी हुन्छ जानु यहाँ नि मौसम बिग्रियो यार। अहिले चाहिँ 2 बज्यो कि 2:30 जति भयो होला। यति बेला नि के मौसम बिग्रियो यार, टेन्सन। भोलि सुकेन भने त अबि गयो है। त्यही हो, जान्छु म अब। ल, अहिले तल्लै भेटौँ ल। सो गाइज, अब चाहिँ म दही लिएर आइसकेको छु। दही चाहिँ खान जाँदैछौँ होइन। गर्मी छ लास्टै। यता किचन हो फेरि होइन। चट्ट पारामा फ्रेस हुनु पऱ्यो क्या अब चाहिँ हल्का। लास्ट अघि सुतेर उठ्या त यार, कस्तो साइको। वेट वेट है, वेट वेट वेट। म यहाँनिर अलिकति दही घोल्न पर्ने अवस्था छ होइन। के गर्नु र, चट्ट पारामा दही छ यहाँ। है, अब यत्रो गिलास ल्याम्मै हाल्नु हुन्छ यत्रो। दही अनि त्यो पछि हल्का है इनर्जीको लागि लभली बाबा। इनर्जीको लागि यहीँ दहीमा हाल्नुपर्ने हुन्छ। अनि फेरि यहाँ अर्को छ किसमिस। किसमिस त सस्तो छ, त्यही भएर हल्का धेरै हालौँ। काजु बदाम चाहिँ दुई दुईवटा ठिक्क हुन्छ यहाँनिर है। लास्ट गर्मी छ क्या, त्यही भएर दही। त्यही हो, अब यो पछि कहाँ हुन्छ त्यही भेट्नु होला। त्यही हो गाइज, आजको लागि यति नै होइन।
सबजनाले लाइक, सेयर, सब्सक्राइब हानिदिनु होला अनि बेल आइकनलाई अन गरेको छैन भने अन गरिदिनु होला। चाँडै नै 1K पुऱ्याउनु पऱ्यो सब्सक्राइबर। त्यही हो guys, thank for watching, peace out.